जेनजी आन्दोलनको नरसंहारका मुख्य नायक भनिएका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई बयान दिन नआए प"क्राउ गरेर बयान लिन तयारीमा जाँचबुझ आयोग रहेको खुलासा भएको छ। आयोग स्रोतका अनुसार बयानमा आवश्यक सहयोग नभएमा उनीहरूलाई प"क्राउ गरेर बयान लिने विकल्प समेत खुल्ला राखिएको छ। यो भित्री तयारी बाहिरिएसँगै समय अवधि सक्ने लागेको बेला आयोग एक्सनमा उत्रिन लागेको संकेत मिलेको छ। दर्शक महानुभावहरू, के पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखक लगायतका व्यक्तिहरू जाँचबुझ आयोगमा गएर बयान देलान् त, या त यो जाँचबुझ आयोगले उनीहरूलाई प"क्राउ गरेर बयान लिएला त, यो भनी हेर्न बाँकी छ। यति बेला विभिन्न जेनजी समूहहरूले उनीहरूलाई कारवाही गर्न माग समेत गरेको छ। शिक्षा मन्त्री महावीर पुनले एमाले अध्यक्ष केपी शर्मा ओलीका लागि तयार गरिएको भनिएको ओलीकुटीको 3D नक्साबारे सामाजिक सञ्जालमा व्यङ्ग्यात्मक टिप्पणी गर्दै नक्सा निर्माण गर्ने इन्जिनियरमाथि कारवाही गर्नुपर्ने बताएका छन्। फेसबुकमा आफ्नै शैलीमा स्ट्याटस लेख्दै उनले नक्सा अत्याधिक भव्य र आवश्यकताभन्दा धेरै ठुलो बनेको भन्दै आलोचना गरेका छन्। मन्त्री पुनले ओलीकुटी भनेर बनाइने भनिएको घरको 3D नक्सा समेत सार्वजनिक गर्दै लेखेका छन्, यो नक्सा डिजाइन गर्ने इन्जिनियरलाई मक्ख कारवाही गर्नुपर्छ अनि घोर बेइज्जती तथा मानहानिको मुद्दा लगाउनुपर्छ भन्ने मेरो माग छ। उनले अझ व्यङ्ग्य गर्दै भनेका छन्, हाकिमले दुईजना बस्ने कुटीको नक्सा बनाएर ल्याऊ भनेपछि यत्रो ठुलो दरबारको नक्सा बनाइदिनु हुन्छ त उसले? कहाँसम्मको लापरवाही हो यो? स्ट्याटसको अन्त्यमा मन्त्री पुनले एकछिन रमाइलो भन्दै आफू गम्भीर नभएको संकेत पनि गरेका छन्। यद्यपि उनको व्यङ्ग्यपूर्ण टिप्पणी सामाजिक सञ्जालमा व्यापक चर्चा र प्रतिक्रिया बटुलिरहेको छ। दर्शक महानुभावहरू, मन्त्री महावीर पुनले गरेको यो व्यङ्ग्यात्मक टिप्पणी तपाईँलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया दिनुहोला। राजा ज्ञानेन्द्र शाहबाट सबैले सिक्नुपर्ने अत्यन्त गहिरो कुरा यस्तो छ। यति बेला सामाजिक सञ्जाल र सञ्चार माध्यमहरूमा राजा ज्ञानेन्द्र शाहको चर्चा सुरु भएसँगै हिजो ज्ञानेन्द्र राजाले गद्दी छोडेदेखि आजसम्म राजाको त्याग, समर्पण र आफ्नो देशप्रतिको मायाको सबैले चर्चा गर्न थालेका छन्। भनिन्छ आफै हार मानेर देश र जनतालाई जिताउन सक्ने क्षमता भएका राजा ज्ञानेन्द्र शाह। कतिपयले भन्ने गर्छन् सबैजना जित्न चाहन्छन्, कसैलाई पनि हार मान्न मन पर्दैन। तर राजा ज्ञानेन्द्रलाई जित्ने लोभ थिएन। उहाँले सहजै हार मानेर देश र जनतालाई जित्न दिनुभयो। जनताको जितमै उहाँले आफ्नो जित खोज्नुभयो। जो मानिस अरूलाई उठाउन अनि अरूलाई जिताउन आफै झुक्न जान्छ, उही मानिसको जीवन साँच्चीकै अर्थपूर्ण हुन्छ। यही व्यवहारले जीवन महान बन्छ। त्यसैले श्री 5 ज्ञानेन्द्र वीर विक्रम शाहलाई अहिलेको जेनजी पुस्ता, नागरिक सरकार र सर्वदलीय सहमतिमा देश, जनता र हाम्रो धर्मको रक्षाका निमित्त राष्ट्रपतिको ठाउँमा राज संस्थाका लागि सहमति जुटाउन ढिला गर्न नहुने जानकारहरू बताउँछन्। के साँच्चीकै नेपालमा पुनः राज संस्था स्थापना गरी तेस्रो पटक ज्ञानेन्द्र शाह राजा बन्ने सम्भावना नजिक पुगेको हो त? आफ्नो प्रतिक्रिया दिनुहोला। दर्शकबिन, पछिल्लो समयमा विभिन्न सञ्चार माध्यम र सामाजिक सञ्जालहरूमा राजा ज्ञानेन्द्र शाहको चर्चा परिचर्चा हुन थालेको छ। यति मात्रै होइन, राष्ट्रपतिको ठाउँमा राजा राख्ने लगायतका विभिन्न मागहरू लिएर राप्रपाले मङ्सिर 23 गते विशाल जनप्रदर्शन पनि गर्दैछ। तपाईँलाई राप्रपाले गर्ने विशाल जनप्रदर्शन लगायतका राज संस्थाप्रति भइरहेका विभिन्न टीका टिप्पणी कस्तो लागिरहेको छ? कृपया आफ्नो प्रतिक्रिया दिनुहोला। राजा कहिले आउँछ, कहिले ल्याउने राजा कहिले आउँछ भनेर मान्छे आत्तिरहेको देख्छु, यो सुन्नुहोस्।
राजा कहिले आउँछ, कहिले ल्याउने राजा कहिले आउँछ भनेर मान्छे म आत्तिएको देख्छु।
हरेक क्षेत्रको मान्छेलाई चाहिएको छ, राजा त चाहियो नि, अहिले चाहियो, कहिले आउँछ भनेर क्वेसन गरिरहेका छन्, यो पनि सुन्नुहोस्।
हरेक क्षेत्रको मान्छेलाई चाहिएको छ राजा त चाहियो नि, अहिले चाहियो, कहिले आउँछ भनेर क्वेसन गरिरहेको छन्।
ढोका बन्द गरेर राष्ट्रिय झन्डा बोकेर शान्तिपूर्ण आन्दोलनमा घर घरबाट मान्छे आउनुहोस् त, अनि कहिले राजा आउँछन् त्यो बेला थाहा हुन्छ, यो पनि सुन्नुहोस्।
ढोका बन्द गरेर राष्ट्रिय झन्डा बोकेर शान्तिपूर्ण आन्दोलनमा घर घरबाट मान्छे आउनुहोस् त, अनि कहिले राजा आउँछ त्यो बेला थाहा हुन्छ।
साई युवा शक्ति नेपालका संस्थापक केन्द्रीय अध्यक्ष पशुपति खड्काले राजा ल्याउन सबै घर घरबाट राष्ट्रिय झन्डा बोकेर आन्दोलनमा आउन आग्रह गरेका छन्। यति बेला हाम्रो देश, धर्म र जनता बचाउन सबैले राजालाई साथ दिनुपर्ने समेत बताएका छन्। अब सबै मिलेर ज्ञानेन्द्र सरकारको तेस्रो पटक गद्दी आरोहण गरौँ भन्दै आन्दोलनलाई साथ दिन आग्रह समेत गरेका छन्।
ज्ञानेन्द्र सरकारको तेस्रो पटक गद्दी आरोहण गरौँ, देश बचाउँ, त्यो आन्दोलनलाई सम्पूर्ण रूपमा साथ दिन म अनुरोध गर्न चाहन्छु।
पशुपति खड्का लामो समयदेखि साई युवा शक्ति नेपालका संस्थापक अध्यक्ष समेत रहेर देश, जनता, धर्म र राजाको विषयमा आवाज उठाउँदै आइरहेका छन्।